नयाँ बस पार्क क्षेत्रको करिडोर निर्माणका क्रममा सडक अतिक्रमण गरेर बनाइएका टहरा पसल हटाइएको छ। करिडोर निर्माणसँगै टोखा नयाँ बस पार्क, बालाजु, शोभा भगवती हुँदै कालीमाटीसम्म जान सहज हुने महानगरीय ट्राफिक प्रहरीले जनाएको छ।
मेन सडकमा जाने सवारी साधनहरू कोरिडोरको बाटो प्रयोग गरेको खण्डमा कोर एरियामा सवारी जामहरू कम हुने र दुर्घटना पनि न्यूनीकरण हुने सम्भावना रहन्छ। त्यसका निमित्त हामीले अस्थायी रूपमा खोल्न सकिने सम्पूर्ण कोरिडोरहरू ट्राफिक प्रहरीले हाम्रा स्टेक होल्डरको सहयोगमा खोल्छ।
यसअघि महाशाखाले बालकुमारी पुल, गोपीकृष्ण पुल र भत्केको पुल मुनिको करिडोर सञ्चालनमा ल्याइसकेको छ। करिडोर सञ्चालनमा आएसँगै ठूला तथा साना सवारी साधन करिडोर हुँदै आवत जावत गर्न थालेपछि सवारी आवत जावतमा सहज हुनुका साथै दुर्घटनामा कमी आउने महाशाखाको भनाइ छ। ट्राफिक प्रहरीले 3 महिने कार्ययोजना बनाएर करिडोर खोल्ने काम सुरु गरेको हो।
अहिले हाम्रो पहिलो स्टेपमा कोरिडोर खोल्ने हो। त्यसपछि कोरिडोरसँग सम्बन्धित भएका वा अतिक्रमण गरेका अन्य टहराहरूलाई पनि ट्राफिक प्रहरीले सबै सरोकारवाला निकायको सहयोगमा हटाउँछ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले नदी तथा खोलाको करिडोर सञ्चालन गर्न थालेपछि जाम कम गर्न सहयोग पुग्ने भन्दै यातायात व्यवसायी पनि उत्साहित भएका छन्। करिडोर सञ्चालनले काठमाडौँको ट्राफिक जाम नियन्त्रणमा राहत मिल्ने व्यवसायीहरू बताउँछन्।
यात्रुवाहक सवारी साधनलाई चाहिँ आवत जावत गर्नको लागि एउटा गाडीले दिनभरिमा एक टिप लाउँथ्यो, दुई टिप लाउँथ्यो भने अब यो न्यूनीकरण यो साँच्चीकै बन्यो र साँच्चीकै कार्यान्वयनमा गएर स्पिडमा गयो भने 4 टिप लगाउँछ सवारीले पनि। व्यवसायीलाई पनि आम्दानी छ, यात्रु बटुवा बाटो हिँड्ने बटुवालाई पनि त्यसमा राम्रो छ। फुटपाथमा जथाभावी ढङ्गबाट बाटो काट्ने लगायतको सबैलाई राम्रो वातावरण बन्छ।
यातायात व्यवस्था विभागका अनुसार हाल नेपालभर 32 लाख सवारी साधन सञ्चालनमा छन् भने काठमाडौँ उपत्यकामा मात्र 11 लाखको हाराहारीमा सवारी साधन सञ्चालनमा रहेका छन्।